नेपालका महामहिम आदरणीय माननीय सम्मान्य नेताजीहरू, नेपालका पनि कयौँ त्यस्ता पर्यटकहरू, कयौँ त्यस्ता धार्मिक पर्यटकहरू र कयौँ त्यस्ता भ्रमणका लागि भारत पुगेका कयौँ त्यस्ता बसहरू समय समयमा पटक पटक दुर्घटना हुने गर्दछ, जुन समाचार तपाईँ हामीले पटक पटक हेर्ने गर्छौँ। कयौँ पटक त भेट्न त के, सब ल्याउन पनि रुचि राख्नुहुन्न हाम्रा आदरणीय माननीय सम्मान्य नेताजीहरू। तर आज भारतले 24 घन्टै नबित्दा शुक्रबार बिहान दुर्घटना भयो र शनिबार दिउँसैतिर भारतका केन्द्रीय मन्त्री सहितको विशेष अधिकारी व्यक्तित्वहरूले भारतीय वायुसेवा निगमका प्लेनलाई लिएर नेपाल आइपुगे। मृतक 27 जनाको शव समयमै उहाँको परिवारजनहरूलाई जिम्मा लगाउन र घाइतेहरूप्रति विशेष निगरानी गर्न। तर हामी नेपाली पनि कम छैनौँ। आफ्ना छोराछोरीलाई पढाइ लेखाइ डाक्टर इन्जिनियर कि त आशिष दिँदा पनि दसैँ तिहारमा बाबु जागिर गर, कि त इन्जिनियर डाक्टर बन, कि त यो गर त्यो गर, कि त विदेशै जा। म स्वयं आफै आफूलाई भन्छु, म अरूलाई के भन्नु, हजुरलाई के भन्नु। हाम्रो देशमा यति बेला असल नेताको आवश्यकता छ। हामी नेपाली अहिलेसम्म कसैको गुलाम भएको छैनौँ, तर यस्तो समय आउँदैछ। नेपालकै केही त्यस्ता भाइरसहरूको कारणले गर्दा हामी एक आपसमा विभिन्न त्यस्ता विषयवस्तुलाई लिएर ठुलो आन्दोलन सुरु गरिदिने, राजनीतिक उथलपुथल गरिदिने र त्यसपछि कसरी हाम्रो मान्छेलाई मन्त्री बन्ने सिस्टम बनाउने। अस्ति भर्खर त्रिशुली नदीमा जति बेला बस खसेको थियो त्यति बेला नि सरकारको जुन अवस्था त्यति बेला थियो, यता बस खसिरहेको छ र उता सरकार राजनीतिक पहुँचमा सत्ताको खेलमा लागेको थियो। कोही एकजना पनि केन्द्रीय स्तरको नेता विशेष रूपले त्यो त्रिशुली नदीमा खसेको बसप्रति विशेष निगरानी गरेनन् भनेर त्यति बेलाको कयौँ समाचार माध्यमहरूमा हामी तपाईँले हेरेका छौँ, सुनेका छौँ। त्यो समाचार खण्डन पनि भएको छ, प्रमाणित समेत भएको छ। आज यो घटना, यदि यस्तो घटना कतै नघटोस्, तर आज नेपालको बस, आज त के योभन्दा अगाडि कति दुर्घटना भएको छ। भारतको कयौँ त्यस्ता उत्तराखण्डमा अस्ति भर्खर 4-5 जना बेपत्ता छ, हामी तपाईँले समाचार माध्यममा हेरेका छौँ, सब पनि भेटियो रे। तर नेपाल सरकारले जुन समयमै एउटा रुचि राख्नुपर्ने आफ्ना जनताका लागि, तर के गर्ने, हामी पनि आफ्ना छोराछोरीलाई पढाइ लेखाइ डाक्टर इन्जिनियर वकिल बनाउने, तर एउटा असल नेता बन भनेर प्राय नभन्ने। अनि किन नेतालाई गाली गर्ने? म यो कुरा पटक पटक विभिन्न सामाजिक सञ्जालमा भनिरहेको छु। नमस्कार, म हुँ पवन रौनियार। पछिल्लो एक दशकभन्दा बढीदेखि सञ्चार माध्यममा म विभिन्न सञ्चार माध्यममा आधिकारिक रूपले काम गर्दै आइरहेको छु। र यो खास घटना के भएको म तपाईँलाई जानकारी गराइदिउँ। यो घटना भनेको अब सबैलाई यो यति बेला त अब सोसल मिडियाको समय छ, सबैको घर पछि अहिले समाचार माध्यमको पहुँच भइसकेको छ। अब म यो घटनातर्फ तपाईँलाई लाँदैछु। तनहुँ बस दुर्घटना के हो त वास्तविकता? तनहुँ बस दुर्घटनामा जुन ज्यान गुमाएकाहरूको शव जुन अहिले विमानबाट भारत लगियो, अर्थात् वायुसेनाको विमानबाट। अब यो तनहुँ जिल्लास्थित आबुखैरेनी नजिकै शुक्रबार बिहान भएको जुन बस दुर्घटनामा ज्यान गुमाएका 27 जना भारतीय नागरिकहरूको शव चितवनबाट भारततर्फ लगिएको छ। उक्त दुर्घटनामा परेर 27 जनाको मृत्यु र 16 जना घाइते भएको अधिकारीहरूले विभिन्न सञ्चार माध्यममा समेत बताएका छन्। दुर्घटनामा ज्यान गुमाएका 27 जनाको शव पोस्टमार्टमका लागि चितवन स्थित भरतपुर अस्पतालमा पुर्याएको थियो। तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार गम्भीर अवस्थामा रहेका 16 घाइतेलाई सेनाको हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ पठाएको थियो। भारतका युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्सेले महाराजगञ्ज स्थित विश्वविद्यालय शिक्षण अस्पताल पुगेर उनीहरूको स्वास्थ्य अवस्था समेत बुझेको थिए। म यो भिडियो बनाइरहँदा अलिकति मलाई पसिना पनि आइरहेको छ, म अलिकति आतुर पनि छु। अब घरपछि अहिले सामाजिक सञ्जाल युट्युबको पहुँच भएको हुनाले म पछिल्लो एक दशकभन्दा बढीदेखि विभिन्न सञ्चार माध्यममा आधिकारिक रूपले आबद्ध भएर काम गर्दै आइरहेको छु, सेवा दिँदै आइरहेको छु। सत्य तथ्य आधिकारिक सूचना दिने मुख्य उद्देश्यले म हजुरहरू समक्ष मेरो यो आधिकारिक युट्युब च्यानल मैले लिएर आएको छु। नमस्कार, म हुँ पवन रौनियार।
हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नियमित तपाईहरुमाझ सत्य तथ्य आधिकारिक समाचारमूलक र खोजमूलक भिडियोहरू लिएर आउने नै छु।